कस्तो डेन्जर यार यिनीहरू। यहाँ हेर्नु त, अब लडाइँ गरेको यिनीहरू।
नाङ्लो नाङ्लो पक्नु पक्नु।
लादी नलाउने फर्लाक उता फर्काउनु ल है, निस्क्यो लादी यसको भित्रको। अब कति धेरै खाएको रहेछ आज यसले फेरि राँगाले। सात पत्रे पत्रै पत्र हुँदो रहेछ नि त यहाँ साथीहरू, यस्तो हुँदो रहेछ क्या, त्यही भएर यसलाई सात पत्रे भनिन्छ। हेलो नमस्ते मेरो युट्युब फ्यामिली, नयाँ दिन नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। म आरामै छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा छ। आज यति भन्दै यो भ्लग सुरु गर्ने अनुमति चाहे साथीहरू। ल आज चाहिँ म चाहिँ हाम्रो यो गाउँको भिउसिन गर्ने ठाउँ मन्दिर छ, यहाँ मन्दिर जाँदैछु। त्यहाँ चाहिँ हाम्रो राँगाले चाहिँ भिउसिन पूजा गरिन्छ, त्यो देखाउँदैछु। ल वहीँ गएर भेटौँला। मेरो पुन्टे पनि म मेरो पछि पछि आउँदैछ यहाँ है पुन्टे। यो चाहिँ हाम्रो भिउसिन गर्ने मन्दिर हो। यो दाजु आइपुग्नु भयो, ठिक्क साँचो लिएर आइपुग्नु भएको छ। ल अब भिउसिन गर्ने मन्दिर चाहिँ हामी खोल्दैछौँ है। ल यहाँ कस्तो छ यहाँ देख्न सक्नुहुन्छ। ल मन्दिरको घन्टी बजाइदिनु एउटा सुनसानमा यस्तो दामी आउँछ यसको टुन्न घन्टीको आवाज। ल हाम्रो दाइले ढोका खोल्नुभयो। भिउसिन थानको मन्दिर यस्तो छ साथीहरू, यस्तो हुन्छ। ल ल भिउसिनले सबैको रक्षा गरून्, सबैलाई बल दिउन् होइन दाजु? ल साथीहरू अरू के आइछ पानी लिएर ले। ए सुरुमा होइन दाजु? ल यस्तो छ है हाम्रो भिउसिन थान चाहिँ साथीहरू। यहाँ तलतिर बाटो छ, रोड, यो चाहिँ हाम्रो रोड हो। यो यसरी उठाएको छ यहाँ हामीले, यो रोडले तान्छ भनेर। काग त बब्बाल लडाइँ गर्दो रहेछ यहाँ, देख्नुभयो साथीहरू काग लडाइँ गरेको। मऱ्यो कि जिउँदैछ लडाइँ गरेर, हल्का हल्लिरहेको छ देख्नुभयो यहाँ। काग यस्तो लडाइँ गरिरहेको छ, अब यो जिउँदै रहेछ। क्या रिस आयो यिनीहरू पनि, प्राणी जाति सबैलाई रिस चाहिँ उठ्दो रहेछ यार। त्यो लडाइँ गरिरहेछ। ऊ काग लडाइँ गरिरहेछ त्यो मर्न लाग्यो यहाँनिर। हेर्नु साथीहरू उठ्दैन त यिनीहरू त, लास्ट लडाइँ गरिरहेछ अझै। काग लडाइँ गरेको साथीहरू, यस्तो लडाइँ गरिरहेछ यहाँ। क्या रिसा भएको यार यिनीहरू। अर्को उठ्यो फेरि, ओहो लडाइँ त यिनीहरूको त। ल यहाँनिर लडाइँ गरिरहेछ साथीहरू काग चाहिँ। ए ओहो छोड्दैन रहेछ हेर्नु त यहाँ कस्तो डेन्जर यार यिनीहरू। यहाँ हेर्नु त अब लडाइँ गरेको यिनीहरू। उडो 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 बल्ल उडो है। फुलपाती अक्षता के के चाहिन्छ चाहिन्छ। ऊ रक्सी, रक्सी पनि चाहिन्छ त है। कट्टी पनि आइपुगेको रहेछ, सबै कुराहरू आइपुगेछ। ल हाम्रो चाहिँ भिउसिन मन्दिरमा जाँदै गरेको, यो पछाडि राँगा तान्दैछन्, राँगा ल्याउँदैछन् यहाँ। यहाँ राँगा आयो है। ल ल पाडो देखिन्छ त सानो यार। कति हजारमा ल्याएको केटा? 28,000मा ल्याएको है यो साथीहरू। 28,000को पाडो राँगा है, पाडो राँगा। महँगो छ है, महँगो छ क्या दाइ भन्दैछ यसले। ल यसलाई चाहिँ हामीले भिउसिन थानमा लगेर यसको चाहिँ बलि दिने काम गरिन्छ।
भिमसेन थान चाहिँ उहाँ पर आगो बाल्न स्टार्ट भयो। ल उहीँ पुगेर भेटौँला। गुड मर्निङ मेरो भाइ। हाम्रो भाइ पनि ठक्क आइपुगेको। ल आज सानो यहाँ भिमसेन पूजा, आगो फुक्नुपर्छ है। ल ठिक छ, आगो यहाँ। ल राँगो ल्याएर खप्लक्क यहाँ बाँधियो साथीहरू। हाम्रो यहाँ पहिलेदेखिकै बान्ने एकदम यहाँ किला छ। राँगा ठुलो देखियो त अहिले त फेरि है, ठुलो देखियो त अहिले त फेरि साथीहरू। राँगा त अहिले पहाड देखिन्थ्यो, अहिले राँगा देखियो। थानमा ल्याएपछि त ठुलो देखियो साथीहरू। ल हाम्रो राँगा चाहिँ आइपुगेको छ। अब यसलाई यसको बलि साथसाथै हाम्रो भिमसेन पूजा हुन्छ। ल हाम्रो भिमसेन पूजा गर्ने चाहिँ हाम्रो भाइ, तेरो नाम त के पो छ केटा? विपिन श्रेष्ठ। विपिन श्रेष्ठले गर्दैछ। विपिन श्रेष्ठको बुढी श्रीमती यता भित्र चाहिँ पूजा आजा हुँदैछ। यसरी पूजा आजा हुन्छ। गोबरले लिपेर ल पूजा स्टार्ट भएको छ, सुरु भएको छ। के अरे हाम्रो यो कति साल पो भयो यो बनाएको भिमसेन थान, थाहा छ दाजु?
उसमै लेखेको थियो खातामा छ,
ए बिर्सेछ साथीहरू। खोइ कहाँ स्थापना यो 2073 सालमा भएको रहेछ, 73 1-1मा यहाँ लेखेको रहेछ नि त। 2073 सालमा सुरु भएको रहेछ साथीहरू। यहाँनिर स्थापना 2073 01 हुनुपर्ने, 01 हुनुपर्ने, 11 भएको रहेछ। बाटा नेवार समाज समूहको भनेको रहेछ। केटोले लिएर आइपुग्यो है मार हान्नको लागि केराको थम्बा अनि ब्लड लाउनको लागि नाङ्लो, नाङ्लो सँगसँगै एउटा आरी। ल कसको हतियार हो यो चाहिँ? अमरेको हो? ए हतियार त यस्तो रहेछ नि त। ल ठिक छ, राम्रो खालको रहेछ नि यो हतियार पनि। टुप्पामा वेट भएको रहेछ। ल है, ल ल ल ल सक्यो सक्यो, अब सकिहाल्यो होइन त। धुमधार गर्दैछन्, सकिहाल्यो है साथीहरू। अब हाम्रो चाहिँ यसलाई तरेर यसलाई बलि दिएपछि यो बलि चाहिँ कस्तो हुन्छ भने साथीहरू, एकैचोटमा छिन्यो भने चाहिँ राम्रो हो, अब दुईचोटि लाग्यो भने चाहिँ फेरि नराम्रो हो, फेरि गर्नुपर्ने हुन्छ अर्को। हाम्रो त्यस्तो हुन्छ साथीहरू, यो बलि चाहिँ एकैचोटमा एकै छ्याममा चाहिँ एकचोटि हान्दा चाहिँ छिनिनु पर्यो यो राँगा। यो चाहिँ गुलेली बोकेर हिँड्छन् है केटाहरू, घाँटी घाँटीमा बोकेर हिँड्छ है। जिउै विशेष गुलेली केटा हो।
होइन, यो धेरै त यहाँ।
ए अँ गुलेली, ल गुलेली हान्ने हो है बडाले।
एउटा मलाई ले त, म कतिको हात सिधा रहेछ, म यो कुकुरको आँखामा हान्छु।
अब हात सराक्क बनाएर लानु हुने हो भने अब।
कता हान्नु अब? जस्तो गुलेल त्यसैलाई हान्नु पर्यो।
उयो रुखलाई लगाउनु, ऊ त्यो रुखलाई, ठुलो रुखलाई लु हात लाने भयो बुढाले। अब ऊ हाने भयो त, हान्नु त जान्छ है, जान्छ जान्छ, हात फ्याट्टै।
चरा छाट्टै मार्नु। मैले यस्तो ग्याटिस राखेको थिएँ एउटा। बाँदर खेद्न चाहिँ एकपल्ट चाहिँ हान्नेपछि काँडो चाहिँ यसो गरेपछि भागिहाल्दो रहेछ।
ल अब राँगा पर्साउने काम हुँदैछ।
म त मलाई दिइसकेको त नि।
ल हामी सबै अडियन्सहरू यहाँ बसेर मजाले हेर्दैछौँ। ल राँगा पर्साउनु सुरु भयो साथीहरू। ल दाजुहरूले टाउको त मानिहाल्यो त। मानो मानो, ए गडगडाएर मानो। ल ल राम्रो भयो, राम्रो भयो। ल ढोक ढोक भाइ, फेरि एकपल्ट ढोक। हो ल, ओ स्कुल हिँडेको तिमीहरू? ओइ सानी।
ए यहाँ ढोगेर जा, राणा ढोगेर जा, पढ्न आउँछ फर्स्ट फर्स्ट भएर।
ल राँगाले मान्यो। अब यसलाई तर्ने काम हुन्छ साथीहरू, तरेर यसलाई मार हानिन्छ।
हो।
हाम्रो भित्र धुपधुवार सकिसक्यो। ल स्कुल हिँडेको तिमीहरू? अँ हाई गर्दैछ, हाई गर, हाई। अँ अर्कोले पनि हाई गर्दैछ। ल यो चाहिँ सिङ्गौरी भनेको चाहिँ राँगाको सिङमा लाउनको लागि बनाउने हो, यो चाहिँ सिङ बान्नको लागि।
हो यसोमा त एकछिन हो, एकछिन तपाईँ हातै म तपाईँ हातै बाँधेर बनाइदिन्छु ल।
अँ
मैले बिर्सिसकेँ कि मैले यो।
के यहाँ त यो त समस्या भयो त, यो त आएन त, यति बेला चाहिँ क्यामेरामा आएन गाँठे फेरि।
त्यस्तो
ल भयो, यो हातमा चाहिँ यसरी बनाउनु भयो उहाँले।
यो स्काफोल्डिङ भन्ने डोरी हो क्या, यस्तो यो आइदिएको थियो कि।
स्काफोल्डिङ भन्ने हो, टाइट कस्ने होइन।
हजुर,
यसको सिङमा यसरी बानिन्छ। ल तर्नको लागि यो बाने हो सिङमा। ल तरेर मार हानिन्छ अब।
बल नगरेर एकछिन। अस्ति त बलै गरिन तैँले धेरै दुःख दिएर थिइस्, अहिले के बल गरिरहेको
बाती बाल्ने बाल्ने
तलै फेरि बनाउनु पर्छ।
फेदैमा बनाउनु पर्छ।
कता बनाउनु पऱ्यो, यो बनाउनु
ल ल भइसक्यो, बनाऊँ। ल यहाँ बाती पनि बाल्नुपर्छ भन्दै नि त दाजुले।
होइन, यहीँ हो, तर यस्तो उठेर छ नि त।
कहाँ हुन्छ त्यहाँ?
खुसी हो कि सिंह
ल बाती कता बालिदिनु हो दाजु? ए त्यहाँ
ल अब चाहिँ
खुस्किन्छ अझै तल यो। ल दाजु, हाम्रो भिमसेन थान एकपल्ट मैले देखाइदिएँ। दाजु चाहिँ पुजारी गर्दै हुनुहुन्छ यहाँ। ल हाम्रो थान चाहिँ यसरी यस्तो छ साथीहरू, भिमसेन थान। यहाँ सब के अरे धुपबाती भइसक्यो होइन दाजु?
भेटी चढाउनु, भेटी छाउनु, भेटी चढाउनु।
कहाँनिर चढाइदिनु दाजु? यहाँ हो? यहाँ माथि?
माथि माथि, माथि, त्यहीँ त्यहीँ त्यहीँ, अँ।
यहाँ होइन त? ल ल है, रक्षा गर है हाम्रो भिमसेन, रक्षा गर्नुहोस्। कताबाट हान्ने?
यतैबाट हान्नु पर्ला,
डोर हान्दै कि
तलबाट कि माथिबाट हान्ने हो?
अनि यताबाट हान्दा चाहिँ उँधोबाट ऊ छ क्या, उकालो
ल
डोरी लाउनु, डोरी लाएन त्यो डोरी लाउनु, डोरी डोरी लाउनु, डोरी पहिले डोरी लाउनु त
ल राँगा
होइन, पहिले त्यहाँ बाँध्नुपर्छ मात्रै तन्काउनुपर्छ।
डोरी छोटो भयो क्या, यो सिङबाट चाहिँ घुमाउन पाएँ, यसले उँधो घुमाउँदैन त्यसरी।
राँगा तर्ने साथीहरू, डोरीले सिङमा बाँधेर किलामा बाँधेर यसलाई तरिन्छ।
डोरी छैन।
लुज बनाएको
फुत्केर हिँड्दैन।
दर कसै दर कस।
अर्को सानो डोरी चाहिँ लान्छ, पछाडि तान्ने डोरी चाहिँ त्यो लामो पुग्छ।
पछाडि तान्ने चाहिँ अलिक उ जस्तो भयो जस्तो लाग्यो मलाई पनि।
यो तल थुत्नु बाँध्नुपर्छ क्या, यसरी यहाँ जोडेर यसरी त्यही घुमाएर यहाँ ल्याउ त।
यो तल नि त
ठिकै हुन्छ तान्दाखेरि।
साइली कहाँ हिँड्यो हौ? ए पूजामा आएको? साइली पनि आइपुगेछिन्। यो स्कुल हिँडेको होला यो चाहिँ।
खोइ लट्ठी छ।
लट्ठी टेकेर हिँडेको छ केटो।
अनि यो गलाको खोलेर थुत्न चाहिँ तल उ गरेर बाँध्दा भइगयो नि।
हो, त्यसो गर्दा नि हुँदैन, हो सिङबाट बाँध्नु
यो मान्छे हामी गाँठ्यो
किन ल्याउनु त अहिले बाख्रा?
खतमै गर्छु नि है यस्तो गरेर यता पशुलाई। ओइ क्या ढुङ्गा उछिटेर आयो यार।
यो कोही ठाउँमा चाहिँ यसरी काटेको रगत उछेल भएको निकाल्दा रहेछ। कोही ठाउँमा चाहिँ यो हाम्रोतिर चाहिँ यसरी त्यो हानेको त्यो ब्लड गएको निकाल्दैन।
अनि लाउँदा पनि हुन्छ तर लाउनु दिँदैन के।
खोइ ठाउँ ठाउँमा सुँगुर काटेको राँगा काटेको लगाइरहेछ नि त खसी।
लाउँछन्, लाउनु हुँदैन। ल राँगा यसरी तरिन्छ अब पछाडि टक्क।
अहिले थुत्नुमा नबानिकन गरौँ न, जिउमा डोरी लाउँछ।
जिउमा पहिले जिउमा लगाउँ होला हौ डोरी।
त्यही त।
छोटो हुँदैन डोरी।
डोरी छोटो हुन्छ जस्तो लाग्यो कि मलाई।
मेरो दसैँसम्म त यत्रो हुन्छ कि है। अहिले मलाई देख्नु भने
घाँसे रहेछ, रुख तान्ने डोरी थिएन, कतै छैन गाउँमा रुख तान्ने डोरी।
अलिअलि हान्दो रहेछ।
यो त रुख तान्ने डोरी हो, स्वाट्ट सजिलो हुन्छ त नि।
भोलि भने त्यो बेम्मे खाएँ नि त्यहाँ। भोलि खाइदिएको भए त म अब निकै फेर आउँथेँ।
यसरी तरिन्छ, यहाँ डोरी लगाइयो यसको घाँटीमा।
डोरी यता समात्नु डोरी तपाईँले यहाँ गलत यो बनाउनु हो। अझै एकछिन नतान्ने, एकछिन यहाँ ओरे एउटा लान दिउँ
एकछिन नतान्नु, एकछिन नतान्नु, ओरेबाट सुल्काएर लानुपर्छ क्या।
नतान्नु न एकछिन।
एकछिन एकछिन नतान्ने डोरी, हामीले समाते मात्रै दिएको कि तपाईँहरूलाई।
यो चाहिँ छाला तिनिक्क तन्काएपछि
ल तान्नु है। हजुर, कति चाहिँ लिएर आउनु है अचानक।
अचानक लगाउँ, अचानक।
अलि अलि बटाइरहेको छ।
यो पनि आइपुगेछ त, कहाँबाट आइपुग्छ त? ल त स्कुल नजाने, त्यहीँ बस् त। ल यो पनि तान्नुलाई आइपुगिहालेछ। ल तँ तान्न है भाइहरू है, के हेरेको केटाहरू, तान्ने यत्रो केटाहरू छ। यो राखौँ र अचाना राखौँ, अचाना। यो हाम्रो राँगा चाहिँ एकैचोटमा छिनिनुपर्छ साथीहरू, त्यस्तो हो। यताबाट यता
उनीबाट हात पर्छ,
त्यो माथि हेरौँ।
उनीबाट हात पर्छ, उल्टोबाट होला हौ हान्नु त।
जताबाट पर्छ।
यस्तै।
नाङ्लो नाङ्लो पक्नु पक्नु
एकछिन।
पक्नु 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 नतालिनु है।
ल हाम्रो मार चाहिँ एकदम सक्सेस भइसकेको छ है, एकैचोटमा छिनिएको छ। एकैचोटमा छिन्नुपर्छ, एकचोटमा छिनिएन भने चाहिँ फेरि यो भिउसिन पूजा फेरि अर्को अशुभ मानिन्छ, अर्को गर्नुपर्छ, अर्को फेरि भिउसिन गर्नुपर्छ, एकैचोटमा छिन्नुपर्छ। त्यस्तो पूजाको रुल्स चाहिँ त्यस्तो हुन्छ साथीहरू। ल यहाँ प्रसादहरू चाहिँ अब बाँडिन्छ यहाँ। यो प्रसाद चाहिँ यो हाम्रो चिउरा अनि भटामास भुटेर चाहिँ यो सबैलाई यो रक्सी, यो हाम्रो
समय भनिन्छ।
के भनिन्छ अरे केलाई चाहिँ, त्यसलाई चाहिँ के अरे समय, समय भन्दो रहेछ प्रसादलाई चाहिँ।
समय। समय।
अहिलेको मासु चाहिँ चढाइसक्यो साथीहरू हाम्रो। फेरि यहाँ अन्डा चाहिँ यो पनि चढाउनु पर्छ नि दाजु।
चढाउनुपर्छ।
यो अन्डा पाक्दैछ यो है, यो कोइलामा यो दुनामा लाएर अन्डा पाक्छ।
यो एकदम यो अन्न भनेको फेरि ऊ राम्रो भयो भनेर अनि यो अन्न चाहिँ राख्नु पऱ्यो, एकदम राम्रो कञ्चन राम्रो राम्रो।
अनि यो चढाउनु राम्रो रहेछ होइन। र हाम्रो पनि यो हेर्ने चलन हुन्छ, यो पनि एकदम कञ्चन राम्रो रहेछ।
यो राम्रो भएको र नभएको चाहिँ अन्नबाट थाहा हुन्छ कि।
बिर्सिने होइन कस्तो भयो भन्ने कुरा।
भयो भने।
अन्डा पाकिसक्यो है साथीहरू हाम्रो यो चाहिँ, यो होइन दाजु, यो चाहिँ चढाउनलाई यसरी निकालिन्छ यो। यो चाहिँ दुनामा पकाएको पाकिसक्यो, यसरी पाक्छ है। ल यहाँ फेरि टाउको, काकाले टाउको बनाउनु सुरु गर्नुभयो राँगाको। यो चाहिँ टाउको चाहिँ मदियाले बनाउने भयो यो डढाएर। पर चाहिँ उमा पर चाहिँ ऊ छाला काटेर बनाइयो, जिउ चाहिँ यसको टाउको चाहिँ मदियाले डढाएर बनाउने भयो। दामी भयो साथीहरू दाउराले नै राँगाको टाउको। खुर्क्यौँ खुर्क्यौँ, यो खुर्केर यसरी यसलाई क्लिन बनाउनु पऱ्यो नि त। दुईजना दाजुभाइको काम यहाँ। ल ठिक छ, ल ठिक छ, टाउको बनाऊ, गतिलो बनाऊँ, राम्रो बनाऊँ, टक्क दामी बनाऊँ। बिस्तारै बिस्तारै बिस्तारै, बिस्तारै बिस्तारै। दुईजनाको लोत खेलायो साथी आन्द्राले, वेट भएर। ल मेघ दाईको सेखापछि त सिक्नु पऱ्यो सबैले।
अस्ति थोरै बस्यो होइन भैँसी खेतम खेर।
ल है त्यो चट्ट छिनाइयो अब।
यसलाई यहीँबाट फेर्नु,
ल अब यहाँ फेरि यहीँबाट चिरौँ भने यसरी बनाइँदो रहेछ साथीहरू यो चाहिँ।
लादी नलाउनु, फर्लाको त फर्काउनु अठो है कान्छी।
लादी नलाउने, फर्लाको उता फर्काउनु पर्छ। ल है निस्क्यो लादी यसको भित्रको। अब कति धेरै खाएको रहेछ आज यसले फेरि राँगाले, हिजोको हो यो।
हिजोको। आज त
अब कस्तो गनायो साथीहरू, ब्याडा सेन्ट यो गनायो, नराम्रो नमिठो गनायो।
किलो कहाँ राख्नुभयो? किलो किलो
यसरी धुनुपर्छ यो आन्द्रा चाहिँ साथीहरू।
दुईजनालाई उठाउनु पर्ने।
जोखुन्जेलसम्म मान्छे अनि आउँछन् त, अनि भन्नु परेन अहिले फोन गरेर।
अनि भरे मासु कति हुन्छ अनि
आइपुग्यो साथीहरू अर्को आन्द्राको भाग चाहिँ
कहाँ राखेँ नि लादीमा।
लादीमै राखिहालेन।
च्याप्प पारेर
दुईजना
ल ठिक छ। ऊ
यसलाई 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 लादी लाग्छ सबै।
ओ तिमीहरू पछाडि आओ।
अब यसलाई
ए
सबै लटापटा पारेर कसलाई दिएन त्यो काटेछन् अनि
यसरी बनाइछ साथीहरू आन्द्रा चाहिँ। त्यो तिनजना लागि परेर बनाउँदैछन् आन्द्रा चाहिँ। ऊ त्यहाँबाट निस्क्यो निस्क्यो।
मम्मी भोक लागेको।
भोक लाग्यो
फोन गर्छ है।
घरमा गएर चिउरा सिउरा खाने।
सात पत्रे चाहिँ कुन हो त्यो? हो सात पत्रे त्यो हो।
यही होला। यहाँभित्र होला।
यसरी
के
यहाँ खाने, यहाँ
यहाँ काट्नु।
काट्दै बनाउँदै गर्नु पो पर्ने रहेछ त। गाईहरू यस्तो हुँदो रहेछ। यो भित्र त के के हुँदो रहेछ, किनभने पचाउने चिज है यो चाहिँ, घाँस पचाउने चिजहरू होइन यो।
यो चाहिँ के अरे धर्म?
यो यसलाई खै के भन्छ र ढुङ्ग्रे, यसलाई सातपत्रे, यसलाई ढुङ्ग्रे,
के भन्छन्? उ त सात पत्रे, यो सात पत्रे अरे। यो चाहिँ ढुङ्ग्रे, ढुङ्ग्रे धुँदैछौँ यहाँ।
ढुङ्ग्रा पो अरे।
यसले पचाउने है, यसरी पचाउँछ है यसले।
यसलाई सातपत्रे, ठुलो भुँडी अहिले ठुलो भुँडी, यो सातपत्रे,
ओहो,
ए
सात पत्रे काट्दै हुन्छ दाजुले।
यो ढुङ्ग्रे।
अँ हो, यस्तो हुँदो रहेछ सात पत्रे पत्रे। यो जाँतो जस्तो हुँदो रहेछ, त्यसले चाहिँ घाँस चाहिँ पचाउने काम गर्छ क्या।
दुईटा पार्नु, दुईटा सबै लाग्यो लादी।
यस्तो हुँदो रहेछ नि। यता देखाउनु त, यता देखाउनु यता। सात पत्रे पत्रै पत्र हुँदो रहेछ नि त यहाँ साथीहरू, यस्तो हुँदो रहेछ क्या। त्यही भएर यसलाई सात पत्रे भनिन्छ। यसको अर्को भाग चाहिँ त्यो हो।
ल त
अर्को पत्र पल्टाइयो फेरि यहाँ, पत्रै पत्र निस्केको निस्केको भयो गाइजहरू। त्यसै सात पत्रे हुन्छ यो त, अनि सात पत्रे होइन 50 पत्र हुँदो रहेछ है।
अब यी 100 पनि धेर हुन्छ, धेर हुन्छ।
100 पनि धेरै हुन्छ। ए भनाइ पो सात पत्रे रहेछ साथीहरू, तर 100 पत्र भने पनि बेसी हुने रहेछ।
सातपत्रे चाहिँ भनाइछ यो त
थोरै आएन त नि, आएको आएकै यो आन्द्रा त, आन्द्रा पनि लास्टै लामो हुने रहेछ। यहाँ दाइले बनाउँदै हुन्छ आन्द्रा।
यही हुन्छ होला 100 त।
हो हो, धेरै हुँदो रहेछ पत्र त, यो पत्र त साँच्चै धेरै हुँदो रहेछ। एउटा बाँकी नै छ यहाँ अझै।
यो पानी नहुनु भयो है, यो पत्र पखाल्न त राम्रो।
हो, राम राम राम। 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 10,500को, 10,500को मासु लाग्यो साथीहरू यहाँ।
2500 कुबिनले।
ए कुमिने 2500 लेखिदिनु त।
ए ल, यसरी आन्द्रामा पानी हालेर यसरी सफा डिप क्लिन हान्नुपर्छ साथीहरू। ल यस्तो साथीहरू, ल आन्द्रा बनिँदैछ यहाँ, कलेक्सन भएर यहाँ राखेको छ फेरि आन्द्रा।
यता छ आन्द्राको।
आन्द्रा राख्ने ठाउँ यहाँ यस्तो छ साथीहरू फेरि हाम्रो।
यो चाहिँ मलाई सबभन्दा मिठो लाग्ने फेरि यो
सात पत्रे, यो सात पत्रे हो।
आन्द्रा मध्ये।
आन्द्रा मध्येको मिठो चाहिँ यो सात पत्रे हुन्छ अरे। ल हाम्रो राँगा काट्ने काम चाहिँ लगभग सकिसकेको छ साथीहरू। अब यो आन्द्रा पनि धोइसक्यो है। अब यो हाम्रो मासु पनि 25 धानी भयो लगभग, भाग चाहिँ 10-20 भाग कति 20 भाग जस्तो कति लगाउनुहुन्छ होला है। यति भन्दै मेरो भ्लगमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु, अनि एक लाइक पनि गरिदिनु होला। ल यति भन्दै यो भ्लग चाहिँ है साथीहरू यहीँ इन्ड हुन्छ है। अब यो भाग लगाएर मासु आफू आफूले लिएर जाने हो, आफ्नो आफ्नो भाग लिएर जान्छ, को कोले कति लाने भनेर मैले त्यहाँ बही है बनाएको छु है, त्यही अनुसार चाहिँ मासु घर लिएर जान्छ मान्छेहरूले है। ल तपाईँको अमूल्य समय दिएर यो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है, मेरो हृदयदेखि नै धन्यवाद है। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। ल thanks for watching guys.